फाइनल्ली गाइस हामी चाहिँ यहाँ पशुपतितिर हामी जाँदैछौँ। हामी चारजना होइन। अब यहाँ अगाडिबाट चाहिँ पशुपति आउँछ जस्तो लाग्यो होइन। उता अर्को बाटो पनि थियो, अर्को बाटो जानलाई अलिकति अप्ठ्यारो भयो होइन, त्यता गाडी पाएन। अनि हामी चाहिँ यतापट्टिको यो गाउँको बाटो हिँड्दै हिँड्दै जाँदैछौँ होइन। त्यही हो, अब यहाँ माथि हामी जाँदैछौँ। अब एकैचोटि हामी माथि ऊ माथि पुगेर भेट्नेछौँ है त गाइस। गाइस हामी उहाँ कहाँ अरे पशुपति हिँडेको होइन, बाटो नि बिर्स्यौँ हामीले। अब यहाँबाट अगाडि हामीले बागमती खोला आउँछ, त्यो बागमती खोलाको किनारे किनारे हामी अब जानुपर्ने हुन्छ।
खोला आउँछ।
त्यही किनारे किनारे खोलाको किनारे किनारे गयौँ भने चाहिँ हामी एकैचोटि उहाँ पशुपति पुग्छौँ। अब तपाईँहरूलाई म एकैचोटि पर खोलामा पुगेर भेट्नेछु है त। ल त्यही हो होइन, हामी जाँदैछौँ। अब चाहिँ अगाडि पुग्न आँटिसक्यो र कोही पनि तपाईँहरू कोही बौद्ध घुम्न आउँदै हुन्छ भने चाहिँ बौद्ध घुम्न चाहिँ नआउनु होला। बौद्धमा चाहिँ केही पनि छैन, खालि एउटा यत्रो त्यो स्तूपा छ, त्यहाँ वरिपरि एक राउन्ड घुम्यो, एक राउन्ड घुमिसकेपछि सक्यो। त्यहाँनिर केही घुम्ने ठाउँ पनि छैन, केही पनि।
बौद्धिक आस्था हुने
बौद्ध धर्मावलम्बीहरू चाहिँ आउँदाखेरि भयो, जस्तो हामी हिन्दूहरू चाहिँ हामी उहाँ पशुपति गएर
हिँड्छु रमाइलो गर्छु भनेर आउँदा चाहिँ छैन।
पशुपति गएर पूजा गर्न गए जस्तो बुद्धिस्टहरू कोही हुनुहुन्छ भने चाहिँ आउनु होला। नभए हामी यस्तो मान्छे आएर चाहिँ यहाँ घुम्ने खासै केही रहन्छ, हामीले केही पनि देखिनँ। वरिपरि घुम्ने, त्यो एकचोटि घुमेर यसो हल्लाउने त्यही मात्रै रहेछ, केही पनि रहन्छ। अनि हामीले चाहिँ उहाँदेखि आउँदाखेरि दुःख मात्रै पायौँ। तपाईँहरू कोही आउँदै हुन्छ भने विचार गरेर सोचेर बुझेर आउनु होला, त्यही हो। अनि अब यहाँबाट चाहिँ हामी अहिले बुइ कस्तो कर्निङ हान्थ्यो।
हेर्दैछ पछि हामीले हेर्थ्यौँ भनेर होला फरक्क भएको।
यो बाटो कहाँ छ थाहा छैन, तर यो बाटो चाहिँ पुग्छ जस्तो लाग्यो। अगाडिबाट चाहिँ
यसो भाउ हेर्दा चाहिँ बाटो जस्तो छ होइन।
अगाडि हाउभाउ हेर्दाखेरि चाहिँ यही बाटो हो जस्तो छ। अगाडिपट्टि जङ्गल पनि छ होइन, त्यहाँनिर छेउछेउमा जङ्गलहरू पनि छ, त्यही भएर चाहिँ यही बाटो हो कि जस्तो लाग्दैछ।
ए बाटो उता जाने बाटो छ जस्तो लाग्यो।
हामी अब यहाँबाट अगाडि गएर चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। झन्डै स्कुटीलाई झन्डै हानो
नली
जाँदैछौँ। यहाँनिर अगाडि हाम्रो स्कुल पनि रहेछ होइन। अनि अब त्यही हो, आज चाहिँ अब कहाँसम्म पुगिन्छ थाहा छैन, बाटो नदेखेको, गुगल म्याप पनि चलेको छैन, केही पनि छैन। अब कहाँ पुगिन्छ अब एकैचोटि हामी चाहिँ पुगेर भेट्नेछौँ। त्यही हो, सम्म जाने प्रयास गर्नेछौँ। अब त्यही होइन, छेउछेउमा चाहिँ अब केही पनि छैन। यहाँ भइहाल्यो मकै
कलोनी रहेछ यहाँनिर, कलोनी जस्तो छ दामी।
कसले नि यहाँ लुगाहरू चाहिँ दामी दामी पाउँदैछ, लुगा जुत्ताहरू चाहिँ होइन। त्यही हो, दुईजना उताबाट जाँदैछ, हामी दाजुभाइ यताबाट छौँ। यो भैयाले मकै ल्याउँदैछ, कसरी भन्दो रहेछ त भैयाले मकै। अब त्यही हो गाइस होइन। कसरी हो दाजु यो मकै?
यो मकै यो 20, यो 15।
यो 20। ओ लाने हो कार्की? अहिले लाँदैन अरे। ल दाजु लाग्यो ल। हामीले चाहिँ मकैको दाम पनि सोध्यौँ, हामीले मकैको दाम सोधेर पनि हामीले मकै चाहिँ किनेनौँ, किनकि मकै खान मलाई मन लागिरहेको थियो। 20 रुपियाँ घोगा अरे, तर लगौँ भनेको कार्की भाइले मानेन, त्यही हो। अनि के किन्नु छ यहाँ? के लिनु छ भने भनिहालेँ।
ए
कान कोट्याउने?
छैन
ल ल ल, केही चाहिएको केही पनि चाहिएको रहेछ।
तालको
हामीले हेऱ्यौँ मात्रै, अघि मकैवाला भैयालाई जिस्का जस्तो मात्रै हुन्छ भनेर हामीले खासै खासै जोडिदिनौँ।
त्यो भैया आफ्नै तालमा थियो।
रुख पनि देखिने छोडो पानी, त्यो अहिलेको रुखहरू पनि देखिने छोडो त, देखिने छोडो त भने।
कहाँ छ? अगाडि घिउमा भुटेर खाने खालको मकै हो, तर के गर्नु त्यो भैयाले अलिकति महँगो भनौँ होइन। 15 रुपियाँ गोटा दिएको छ भने हामी लान्थ्यौँ, तर 15 रुपियाँमा साह्रो तलियो दिँदै थियो।
किडनी दुखिसक्यो मेरो।
र हिँड्दा हिँड्दा हाम्रो खुट्टा पनि दुख्न आँटिसक्यो।
तर यसरी हिँड्दा ओर्दा भोलि देखाएको छैन।
हाम्रा म पिसाब फेर्ने ठाउँ खोज्दा खोज्दै एक दिन गयो।
भित्र घरमा त दामी हुन्छ
दाइ यो बाटो उयो जङ्गलसम्म पुग्छ? ल जङ्गलै त रुख भयो नि।
जङ्गलको रुखहरू भएतिर जङ्गलै त होइन नि त्यो।
ल दाइ ल,
गाडी छ ल ल ल
जङ्गल जङ्गल छ अरे। अब जङ्गलमा अब के हामी त के खोज्नु गएको जङ्गलमा र? पशुपति खोज्दै गएको, जङ्गल पो आएर यहाँ त।
हिँड्दै हिँड्दै अब
ल जेसुकै होस् जङ्गल पुगिन्छ अरे यो बाटो। जङ्गल पुग्यो भने हाम्रो पानी पनि परिसक्यो गाइस, एकदमै चिसो चिसो मौसम भएको छ होइन।
भएन नि मेन
हामीलाई हिँड्न एकदमै रमाइलो भइरहेको छ।
आयो
ल पानी पनि फाइनली आइसक्यो। अब हामी यही घरमा बस्नुपर्ने हुन्छ, यो अगाडिको घरमा जस्तो लाग्दैछ। अब
एयरपोर्ट आइसक्यो त। ओए एयरपोर्ट
एयरपोर्ट कहाँ आइपुग्यो?
उयो एयरपोर्ट होइन त्यो,
ल एयरपोर्ट पनि आइसकेछ।
एयरपोर्ट आयो त
फाइनली हामी चाहिँ यहाँ पशुपति भनेर हिँडेको मान्छे,
जङ्गल जङ्गल
पशुपति भनेर हिँडेको मान्छे हामी एयरपोर्ट आइसकेको छौँ होइन। केही पनि थाहा भएन। अब यहाँनिर पनि यहाँ पनि क्वार्टर
पशुपति खोज्दै हिँडेको
पशुपति खोजेको अहिले पशुपति
यहाँ डाँडा माथि चढेर गयो नि त्यो मृगशाय आउँछ।
यो कसरी हो यो कटहर?
त्यहाँनिर त्यो पुल छ नि, यहाँ अगाडि पुल छ नि, त्यहाँबाट डाँडा
ल हामीले चाहिँ ठाउँ पनि ठाउँ थाहा भइसक्यो हामीलाई। अब कस्तो कुदाइदिएको बाइक पनि हो, आम्मामा सोल्टीहरूले कस्तो कुदाइदिएको बाइक पनि। मर्छ है, मर्छ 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 यस्तो पाराले
यो बाइक हाइवे मात्रै रहेछ नि त, त्यही भएर उडाउँदो रहेछ साँझेहरूले।
होइन। यहाँबाट माथि गयो भने चाहिँ स्वयम्भूको के अरे बौद्ध ए पशुपतिको डाँडा पुगिन्छ अरे। अब हामी यही ओ ल अब हामी यहाँनिर अब पशुपति पनि हामी आइसक्यौँ माथि डाँडा होइन, पशुपति पनि हामी आइसक्यौँ।
मृगाशय मृगाशय भन्दो रहेछ नि त।
त्यही भएर अब हामी अगाडि जाँदैछौँ होइन।
म त मृगाशय भनेको मृग खर्ची भन्दो रहेछ नि त।
मृगस्थल त अनि
म त मृगाशय भन्दै थिएँ, मृगाशय कि मृगाशय
ल हामी अब जाँदैछौँ। यहाँनिर ट्याक्सीमा पनि यस्तो झुन्डेर हिँडिरहेको छ मान्छेहरू होइन, एकदमै रमाइलो छ हिँड्नको लागि।
खल्ची।
यहाँनिर खाली छ बाटोहरू होइन, एकदम राम्रो छ। तपाईँहरू पनि आउनु होला पशुपति घुम्नु।
छिटो छिटो पानी आइसक्यो। यहाँ पशुपतिमा त्यहाँ चिया दोकानहरू छ क्या त्यहाँ माथि।
पानी आयो, अब माथि चिया खाँदै बस्ने हो। पानी पऱ्यो होइन, अब पानी पऱ्यो के गर्नु त अनि, अब चिया खाएर बस्ने हो। यहाँ माथि गएर हामी चिया खाँदै बस्छौँ। त्यही हो गाइस, अब हामी एकचोटि माथि गएर भेट्छौँ है त।
बाइकहरू यहाँ रहेछ है, 1000 10,000मा पाउँछ बाइकहरू
अर्को सेकेन्ड बाइक किन्ने यहाँ चाहिँ 10,000सम्म आयो भने त हामीलाई
ला पानी छिटायो खा 10,000मा एकचोटि। अब
माथि हामीलाई बिरुवा सिरुवा घुम्न हामीलाई हुन्छ त भाइ।
ओ पानी आयो त।
चिया दोकान छैन यहाँ, चिया दोकान
ला माथि सेकर होटल छ यहाँ त।
चाहियो नि त अब चिया दोकान।
यहाँ त नचिर्ने भाइ, सेकुवा सेकुवा लेखाएको छ त्यहाँ।
घर पुगिँदैन फेरि।
ए छिटो आइज न।
यहाँ 220 पनि छ त यहाँ त 220। क्रस फायर चाहिँ हान्नु,
ए गाडी मालिकहरूकै नम्बर लेख्नु हुँदो रहेछ नि त।
क्रस फायर चाहिँ हान्न पाइँदैन चिया दोकान रह त।
ए छोड्दै पानी
पानी परेको छैन होइन, जहाँ पानी ठुलो पर्छ हामी त्यहीँ गएर बस्दिने हो। अहिले हामी गइरहेका छौँ। भ्यू पनि एकदमै राम्रो देखिरहेको छ क्यामेरामा एकदमै राम्रो कैद भइरहेको छ गाइजहरू। त्यही हो। अब अघि फेरि लगाएको सर्ट किन खोलेको कार्की, पानी परेको बेला चाहिँ घाम लागेको सर्ट लगाउँछ, पानी पऱ्यो भने चाहिँ खोल्छ। त्यो त अनि एडभेन्चर हुन्छ त।
कति कमाएको छैन अहिले,
अन्त एक्लै एक्लै बोल्दै हिँड्नेले यहाँ कस्तो खुसिया कमाइसकेको छ।
हो अब आयो केटा, अब आयो।
ल ल ल ल फाइनली गाइज हामी यहाँ के हो ठाउँको नाम चाहिँ अब पशुपति, पशुपतिको पछाडिको एरिया हामी आइपुग्यौँ।
ओ यहाँ ठाउँ दामी देखियो, किच किच किच। यो के हो यो पशुपतिकै पछाडिको एरिया हो।
अगाडिको ए ल पशुपति आइगयो त।
ए ऊ सिँढी आयो
अब यहाँ अब हामी गएर त्यहाँ अब दुलोमा हात पनि छिराउँछौँ यहाँ पशुपतिको होइन।
आयो। ए यो बाटो यही हो।
ल यही बाटो रहेछ होइन, यो पहिला पनि आइसक्यो।
यहाँबाट निक्लेर हामी उता गएका थियौँ जान चाहिँ अस्ति चाहिँ। यो निक्लेर उता गएको थियौँ कि हामी उता त्यही बाटो उता।
यही बाटो रहेछ। अब हामी यताबाट यता छिरेर पशुपतिभित्र हो।
अब अहिले छिर्छौँ हामी पशुपतिभित्र।
ल फाइनल्ली अब हामी यहाँबाट पशुपतिमा हामी जे
मेरो चुराले काम गर्दा ए हेर भाइ, अह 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 भिजिन्छ, ओ भिजिन्छ भनेर कस्तो भाइ भिजिन्छ
के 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 ल फाइनल्ली गाइस हामी पशुपति पनि आइपुग्यौँ। पशुपति पनि यहीँनिर छ होइन। अब हामी यहाँभित्र गएर अब हामी थोरै भिडियो बनाउँछौँ होइन, त्यही हो।
हाल के मनमा
अनि अब यहाँबाट हामी चाहिँ यहाँनिर अब 2-4 मिनट 5-10 मिनट बसेर हामी अब यहाँबाट घर फर्किन्छौँ होइन। त्यही हो। अब आजको भिडियो आजको कन्टेन्ट यस्तै थियो होइन, केही पनि भएन खासै, बाटोमा पनि केही भएन।
डल्लो पारेर हाल न, टुक्क देखिन्छ क्या। काँडा बाटो काट अब के हेर्न रहेछ।
अब हामी यहाँदेखि अब यो भित्र छिरेर चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ होइन। हामी फाइनली बाटो काट्दैछौँ अहिले। त्यही हो। अब यहाँ गएर अब त्यो दुलोमा हात छिराउनु पर्ने छ। त्यो दुलोमा दामी यहाँ आयो क्यामेरा।
आएर हात चाहिँ कत्रो पानी क्या बागमतीमा, कत्रो पानी। यहाँ त लेदो मात्रै हुन्थ्यो फेरि, पानी हुँदैन थियो,
अरू बेला त हुँदैन थियो, पानी परेपछि
पानी नै हुँदैन थियो यहाँ त, लेदो मात्रै हुन्थ्यो यहाँ।
पानी परेको
अझ यहाँ पानी ठाउँमा
मात्रै पानी हुन्छ नि त यहाँनिर। त्यही हो। अब यहाँ आयो
ल यहाँ त केही नै थिएन पानी, ऊ यता इलेक्सनमा लेदो बगिरहेको थियो।
नि फाइनल्ली। अब यहाँ हामी बागमती खोला पनि यहाँ हेर्नु होला होइन। यताबाट हामी जाँदैछौँ। अन्त यहाँबाट चाहिँ अगाडि गएपछि अब यहाँ रुखमा एकछिन हामी बस्छौँ।
हामी यहाँ बसेको यही रुखको मुनिमा बस्दा बस्दा
अनि यहाँ बसेर हामी त्यो माथि गएर दुलोमा हात छिराएर हामी यहाँदेखि निस्किन्छौँ। त्यही हो गाइस, अगाडि हेर्दै गर्नु। यहाँनिर
यहाँ हात सात पखालेर जाउँ न केटा।
पानी रहेछ। अब यहाँ हामी यसो शुद्धिकरण गरेर जाँदैछौँ हामी यहाँ।
म त के बोकेको
ल शुद्धिकरण गरौँ त पहिला केटा हो। ल मैले पनि अब हात सात पखालेँ होइन, हात धोएँ, एउटा हात मैले धोइसकेँ।
ओम नमो शिवाय।
अब खुट्टा धुन पनि मिल्दैन होइन।
के
अब खुट्टा धुम भने अब मिल्दैन होइन, जुत्ता लगाएको
तिमीहरूको त मिल्दैन, मेरो त मिल्छ केटा होइन।
छ, अब त्यही हो, मिल्दैन। अब जे भयो भने अब हात धुने हो।
छोडे ओम नमो।
छोड्न पानी अलिकति
ओइ नखा, कस्तो पानी नखा, खाने पानी होइन,
खाने पानी होइन अरे त हामीले हात चाहिँ धोयौँ। अब हल्का गङ्गामा
मनेर आएछ केही खाने पानी होइन।
पानी सानी छर्कायौँ। अब यहाँबाट यता माथि छ होइन, यहाँ माथि गयो भने चाहिँ हामी त्यो हात छिराउने दुलोमा हात छिराउने ठाउँमा हामी त्यही होइन, यो माथिको होइन र
हात छिराउने ठुलो त उहाँ कहाँ हो कहाँ हो, यही हो कि तर कसरी निक्लिने आँटेको पर हो नि त।
यही अगाडिको बाटो होइन। यहाँबाट गएपछि हामी अब माथि हात छिराउने ठाउँमा हामी पुगेर अब त्यहाँ हात छिराएर त्यहाँबाट हामी निस्किन्छौँ। अनि अब के भन्नु छ र अब यहाँ अगाडि हेर्दै गर्नु होला तपाईँहरू। चिप्लिन्छ नि।
आउने बित्तिकै फुट्ला
छाता बोकेन पनि भिजा नि अब हेर।
ठुलो भएन यो सुप भएन केटा, सुप भएन।
ल उयो गएर बसौँ न त्यो दाइ, हामीलाई यहाँ भिडियो खिच्नु मिल्छ दिएन हौ।
कहाँ बस्ने ओइ, पानी आयो त। कहाँ बस्ने? उता बसौँ उता सरहरू बस्ने।
जो जो जो। ल यहाँ हाम्रो पानीले भिजाइसकेको छ। आम्मामा कस्तो चिप्लो रहेछ हौ। ल यहाँ पानी पर्दैछ, अब त्यही हो
ए हुँदैन अरे, भनेको मान्नुपर्छ नि त।
यहाँ चाहिँ भिडियो खिच्न पाइँदो रहेछ, त्यही हो। अब यहाँ हामीले क्यामेरा बन्द गरिसकेको छौँ। अब एकैचोटि यहाँदेखि बाहिर निस्केर हामी भेट्छौँ यता गाइस। ल